एनिमे नेपालमा अन्डररेटेड हुनुको पाँचवटा सबभन्दा ठुलो रिजनहरू। First, lack of awareness. Second, language barrier. थर्डमा छ सोसाइटीको माइन्डसेट। फोर्थमा छ एकदमै लिमिटेड एनिमे इभेन्ट्स र फिफ्थमा छ फ्रेन्ड सर्कल। अब यो पाँचवटै टपिकलाई चाहिँ हामी एक एक गरेर खोताल्नेछौँ भित्रसम्म। सरी गाइस, सो त्योभन्दा अगाडि एउटा सानो इन्ट्रो। सुरुमा कुरा गरौँ ल्याक अफ अवेरनेसको। ल्याक अफ अवेरनेस चाहिँ हाम्रो स्पेसली ओल्ड जेनेरेसनमा देख्न सकिन्छ। यिनीहरूले चाहिँ एउटा हाम्रो एनिमेलाई चाहिँ कार्टुन विथआउट एनी स्टोरी होइन, पर एपिसोडमा सकिने खालको, त्यसपछि नर्मल्ली होइन हाँसो मजाकको लागि हेर्ने मात्रै एउटा एनिमे नभएर कार्टुन सोचेका छन्। एन्ड that's एकदमै ब्याड के। एकदमै उनीहरूलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो बच्चाहरूले बच्चीहरूले हेरिरहेछन् भने तिनीहरूले चाहिँ यो कार्टुनै हेरेर बसे यिनीहरू लाइफमा सिरियस छैनन्, त्यो टाइपको एउटा मान्छेको कन्सेप्ट छ। And that is literally ruining the anime community of Nepal. क्रिएटरहरूको कुराहरू अब उनीहरूले बुझ्दैनन् होइन। यो चाहिँ ओल्ड जेनेरेसनको कुरा भयो र यो कुरालाई मैले धेरै तान्न चाहेन, तर यो कुरा हामीले अहिलेको जेनेरेसनमा पनि अलिअलि देख्न सकिन्छ होइन। अनि त्यस्तै त्यस्तै हुन्छ, यसको बारेमा चाहिँ अगाडि कुरा। र नम्बर टूमा छ ल्याङ्ग्वेज बेरियर। यो चाहिँ एकदमै ठुलो रिजन। हाम्रो नेपालमा चाहिँ कुनै पनि एनिमेहरूको चाहिँ नेपाली डबिङ भएर चाहिँ दिनदिनै टिभीमा रिलिज हुने या यो हप्ता यो गरेर त्यसरी विकली रिलिज हुने या त्यस्तो केही पनि छैन, त्यो सिस्टम नै छैन। सन्खा नै होइन हेर्ने भए इन्डियाले चाहिँ नारुतो, त्यसपछि गएर वान पिस जस्ता सिरिजहरूलाई चाहिँ एकदमै एनिमेहरूलाई चाहिँ डबिङ गरेर हिन्दीमा रिलिज गरेको छ र कोही इन्ट्रेस्ट भएकाहरूले चाहिँ त्यही हिन्दीबाट नै हेरिरहेका हुन्छन्, तर एनिमे चाहिँ नेपालीमा छैन। त्यसैले गर्दा पनि हरेक नेपाली बच्चाहरूबाटमा पुगेको छैन र हरेक मान्छेहरूले एनिमेको बारेमा थाहा छैनन्। उनीहरूलाई चाहिँ एनिमे भनेको एउटा यस्तो सोर्स अफ इन्टरटेनमेन्ट हो जसले चाहिँ बच्चाहरूलाई मात्रै इन्टरटेन गराउँछ, बच्चाहरूको लागि मात्रै हो, त्यो ठुलोहरूले हेर्दैनन्, यो हेर्नेलाई चाहिँ बच्चै भनिन्छ भन्ने एउटा कन्सेप्ट बसेको छ। मैले अघि पनि यही कुरा गरिरहेको थिएँ। त्यसपछि गएर इङ्ग्लिस डबिङमा हेर्नको लागि चाहिँ प्रोपर प्लेटफर्म पनि छैन नेपालमा होइन। अहिले त आएका छन् होइन, तर हामीले हेर्ने पालामा थिएनन्। हामीले चाहिँ अनडाउटेडली कि अब्भियस नै हो कि यो कुरा हामीले पनि होइन हेर्दाखेरिमा यो इलिगल वेबसाइटबाटै हेरेको हो होइन। सो नेपालमा त्यो थिएन, तर अहिले चाहिँ बिस्तारै बिस्तारै ग्रो गर्दैछ। डिफ्रेन्ट डिफ्रेन्ट एनिमेको होइन वेबसाइटहरू, अनि त्यसपछि गएर एनिमेको अफिसियल एपहरू नेपालमा लन्च भइसकेका छन्। अल्दो इन्डियामा जस्तो पपुलर त छैन एन्ड हामीले त्यत्रो धेरै होप पनि गर्नुहुन्न, कहाँ पपुलेसन नै डिफ्रेन्ट छ, बट एनिमेको क्रेज चाहिँ बिस्तारै बिस्तारै नेपालमा पनि बढ्दैछ। एन्ड होप कि बिस्तारै नेपाली डबिङ पनि अफिसियल्ली आउँछ। यो हाम्रो कन्टेन्ट क्रिएटरहरूले नर्मल्ली निकालेको होइन, अफिसियल एनिमेको नेपाली डबिङ आउँछ, hope for that. So number थ्रीमा जाऊँ। नम्बर थ्रीमा छ सोसाइटीको माइन्डसेट। मैले अघि पनि धेरै कुरा गरिसकेँ, सोसाइटीमा चाहिँ एउटा दिमागमा कस्तो भरिरहेको छ भने, भुस कसरी भरिरहेको छ भने नि होइन, तिनीहरूलाई चाहिँ कस्तो लाग्छ भने एनिमे हेर्ने त्यो सबै बच्चा हुन्, ठुला ठुलाले एनिमे हेर्दैनन्, मान्छेको रेस्पोन्सिबिलिटी हुन्छ, मान्छेले काम गर्नुपर्छ, मान्छेको वर्क जब यस्ता यस्ता कुराहरूले गर्दाखेरि एनिमे हेर्दैन, एनिमे हेर्ने बच्चा हुन् र के ड्रामा हेर्न ठिक, पाकिस्तानी ड्रामा हेर्न ठिक, इन्डियन धुन ताना नाना सिरियल हेर्न ठिक, तर एनिमे हेर्ने बच्चा, what a logic. मेरो तिनीहरूलाई सिधा एन्सर, एनिमेले यति डेप्थ प्रोभाइड गर्छ नि स्टोरीमा, you don't know about it के, it's really masterpiece. तपाईँहरूको होइन तिमीहरूले हेरेको के ड्रामा, पाकिस्तानी ड्रामा, त्यसपछि गएर हलिउड बलिउड मुभीहरूभन्दा एनिमेको यति राम्रो कन्सेप्टहरू भएका एनिमेहरू पनि छन् कि होइन। तिमीहरू त्यो लेभलमा अहिलेसम्म तिमीहरूले एक्सपिरियन्स नगरेको त्यतिसम्मको लेभलको राम्रो एनिमेहरू पनि छन्, त्यति राम्रो एक्सपिरियन्स दिन सक्छ एनिमेले। सोसाइटीको माइन्डसेट चाहिँ चेन्ज हुन जरुरी छ यो कुरामा। बिस्तारै बिस्तारै एनिमेको पपुलारिटी बढ्दै बढ्दै गर्दा मान्छेहरूले धेरैले एनिमेलाई कार्टुनको रूपमा हेर्न त अलिअलि छोडिसके होइन, धेरैले हेर्न थालिसके। अहिले बच्चाहरूले पनि एकदमै धेरै एनिमे हुन्छन्, एकदमै रेयरै हुन्छ एनिमे भनेर नहेर्ने भन्ने टाइपको एकदम रेयरै हुन्छ क्या आजकल। सो त्यसैले गर्दा पनि अलिअलि त इम्प्रुभ भएको छ, बट होइन अझै पनि एकदमै 60 to 70% मान्छेको चाहिँ दिमागमा चाहिँ त्यही नै छ कि एनिमे भनेको किड्सको लागि इन्टरटेनमेन्टको सोर्स मात्रै हो। No, that's completely wrong. र नम्बर 4मा छ लिमिटेड एनिमे इभेन्ट्स। एकदमै धेरै लिमिटेड एनिमे इभेन्ट्सहरू हुन्छ नेपालमा, लास्टै नै लिमिटेड हुन्छ। ओताकु जात्राले अलिअलि गर्न थालेको छ होइन, मैले पनि सुनेको छु। अल्दो म अहिलेसम्म ओताकु जात्रामा गएको छैन होइन, तर मैले सुनेको चाहिँ छु है, तिनीहरूले चाहिँ कस्प्ले सस्प्ले अनि त्यसपछि गएर एनिमेको त्यस्तै इभेन्टहरू गर्छन् रे भन्ने म गएको चाहिँ छैन। सो यदि भविष्यमा कहिले गइयो भने भनौँला यसको बारेमा पुरै डिटेलमा, बट एकदमै लिमिटेड इभेन्ट हुन्छ।
त्यसपछि गएर एनिमेको बारेमा कन्टेन्ट क्रिएटरको पनि एकदमै कमी छ नेपालमा। एनिमेको कन्टेन्ट क्रिएटर कन्सिस्टेन्टली बस्ने कोही पनि मैले आजसम्म देखेको छैन। प्लस युट्युबमा इन्डियन कन्टेन्ट क्रिएटरहरू कति धेरै छन्, तर युट्युबमा मैले देखेको छैन नेपाली कन्टेन्ट क्रिएटर जो कन्सिस्टेन्ट छ। And I will do that. मैले प्रमोसन भएन। त्यही भएर consistent Nepali anime content creator नभएर पनि कतै न कतै यसले चाहिँ ल्याक गरिरहेकै छ होइन। त्यसपछि गएर इभेन्टहरू नहुनाले, त्यसपछि गएर एकदमै इभेन्टहरू भनेको चाहिँ दुनियाँलाई चिनाउने चिज हो कि मान्छेहरूको कन्सेप्ट कस्तो हुन्छ भने, ह्युमन बिहेभियर कस्तो हुन्छ भने इभेन्टहरू जहाँ ठुल्ठुला चिजहरू भइरहेको छ नि, ओहो यो चाहिँ राम्रो हो जस्तो है भन्ने खाले एउटा कन्सेप्ट हुन्छ जुन चाहिँ नेपालमा छैन। इभेन्ट नहुनाकै कारणले पनि एकदमै धेरै एनिमे पछाडि पर्दैछ नेपालमा। र नम्बर 5, अनि त्यसपछि गएर एकदमै इम्पोर्टेन्ट पनि भन्न चाहन्छु म यसलाई चाहिँ, एनिमे हेरेको मान्छेहरूले पनि आफ्नो एनिमेको एक्सपिरियन्स चाहिँ लुकाउँछन् कि यो चाहिँ स्कुल कलेज भनौँ या होइन आफ्नो फ्रेन्ड सर्कलमा चाहिँ होइन बच्चा रहेछ यो त एनिमे हेर्दो रहेछ भन्ने खालको जुन एउटा आफ्नै साथीहरूले पनि त्यो जुन एउटा होइन एक्टिभिटिजहरू हुन्छ नि त, त्यस्तो आफ्नै साथीहरूले पनि जुन चाहिँ एउटा सोच राख्छन् नि यो चाहिँ बच्चाले हेर्ने चिज हो भनेर, त्यो सर्कलमा कोही छ भने उसले एनिमे हेर्छ भने पनि लुकेर हेर्छ, उसले खुलेर भन्दैन। इभन त मेरो साथीहरू कसैले पनि हेर्थेन, तर म चाहिँ एनिमे हेर्छु भनेर सबैले थाहा पाउँदाखेरिमा मलाई पनि बच्चा जस्तै यताउति भन्दाखेरि पनि तैँले नि हेर थाहा पाउँछस् भनेर मैले चाहिँ उल्टा एन्सर दिन्थेँ, तर सबैले भन्न सक्दैनन्, अरू मान्छे चाहिँ लुकाउँछन्, मैले यस्तो भनेँ भने मलाई यस्तो भन्छन्, मलाई जिस्काउँछन्, बच्चा भन्छन्, यस्ता उस्ती भन्ने कुराले गर्दा चाहिँ मान्छेले हेरेको एनिमे पनि एक्सपिरियन्स गरे पनि उनीहरूले अरूसँग सेयर गर्दैनन्। त्यो नगरेपछि चाहिँ एनिमेको पपुल्यारिटी अफकोर्स बढ्दैन। एक कान दुई कान मैदान भन्छ नि, त्यस्तै त्यसरी बढ्ने हो। तर यो हुन अलिकति गाह्रै छ नेपालमा, मान्छेको सोसाइटीको माइन्डसेट, त्यसपछि गएर फ्रेन्ड सर्कल, त्यसपछि गएर डिफ्रेन्ट डिफ्रेन्ट थिङ्सहरू, प्लस एनिमे इभेन्ट्स पनि हुँदैनन्। यस्ता यस्ता चिजहरूले गर्दा चाहिँ मान्छेहरूलाई चाहिँ एनिमे चाहिँ बच्चाकै चिज हो, ठुलो मान्छेहरूले हेर्ने होइन भन्ने मात्रै सोच बसिसकेको छ। एउटै कुरालाई धेरै दोहोऱ्याएर भने I'm sorry भन्दिनँ मजा। र एउटा बोनस दिएँ मैले सबैलाई एकैचोटि समेटेर। अब नेपालमा हुन जरुरी छ एनिमेको इभेन्ट्सहरू, त्यसको बारेमा एक कान दुई कान मैदान बनाउन जरुरी छ, सबैले आफ्नो एनिमे एक्सपिरियन्स सेयर गर्न जरुरी छ। र एनिमे कन्टेन्ट क्रिएटरहरू टिकटकमा मैले अलिअलि भेटेको छु होइन, कन्सिस्टेन्ट रहेर चाहिँ एनिमेलाई एकदमै प्रमोट गरिदिनु होला। र अर्को कुरा छ, ल्याङ्ग्वेज बेरियर भए पनि हामीलाई इङ्ग्लिस त आउँछ, सो इङ्ग्लिसमा हेरौँ, इङ्ग्लिसमा नभएकोलाई चाहिँ इङ्ग्लिस सबटाइटल हुन्छ, इङ्ग्लिस सबटाइटलमा हेर्ने कुरा गरौँ। जापानिजमा सुरुमा त मलाई पनि मन पर्थेन होइन, म पनि सुरुमा हिन्दी, हिन्दीबाट इङ्ग्लिस, इङ्ग्लिसबाट जापानिजमा सरेको होइन। धेरै जसोले गर्ने नै त्यही हो, डाइरेक्ट जापानिजबाट कसैले पनि हेर्दैन अन्टिल र अनलेस तपाईँहरू जापानिज स्टुडेन्ट हो र जापानिज पढ्दै हुनुहुन्छ या जापानिज नै हो होइन। त्यो केस बाहेक अरूले चाहिँ हिन्दी इङ्ग्लिस हुँदा हुँदै सर्ने हो, हिन्दी नहेर्ने इङ्ग्लिस र जापानिज हुँदै सर्ने हो, त्यही नै हो होइन। अनि त्यसपछि गएर तपाईँहरूले यो कुरालाई चाहिँ सबैलाई भनिदिनु कि एकदमै राम्रो हुन्छ, बिस्तारै बिस्तारै कानलाई बानी पर्छ कि जापानिजमा हेरे पनि सबटाइटल पनि मेरो आँखा यस्तो हुन्छ, एउटा आँखाले माथि हेर्छु मैले, एउटा आँखाले तल सबटाइटल पढ्छु। That's how I am surviving this harsh reality, harsh society. अलिक बढी भयो क्या। So thank you for watching video till the end. आजको लागि यति नै। तपाईँहरूलाई अरू कुनै टपिकमा केही भिडियो चाहिन्छ भने don't forget to comment down in the comment section and don't forget to like, subscribe and comment as well. So thank you, see you in the next video. Bye bye, sayonara.